गुड इभिनिङ सबैलाई। आज मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको युट्युब च्यानलमा हामीले ब्याङ्किङको प्रिपरेसन कसरी गर्ने भन्ने बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियो सुरु गरौँ होइन। आजको भिडियोमा हामीले के कुरा गर्छौँ भने आजको भिडियोमा चाहिँ banking preparation for the beginner, सुरुकोचोटि पढ्न लाग्नु भएकोलाई के हुन्छ टिप्स दिनको लागि आज हामीले के हुन्छ ब्याङ्किङ प्रिपेरेसन फर बिगिनरको लागि भिडियो बनाउन लागेका छौँ होइन। सुरुमा हजुरहरूको के हुन्छ, सुरुमा फर्स्ट स्टेप भनेको चाहिँ हजुरको के हुनु +2 पास हुनै पऱ्यो होइन। कम्पलसरी के हुनु +2 पास हुनु पऱ्यो। अनि त्यसपछि सेकेन्ड स्टेप भनेको चाहिँ तपाईँको के हुनुपर्छ, ब्याङ्किङ प्रिपेरेसन के हुन्छ, ब्याङ्किङ प्रिपेरेसनको पार्टहरू छन् होइन। तपाईँको लोकसेवाको नयाँ रुल्स अनुसार चाहिँ तपाईँको के भयो, सुरुमा तपाईँको फर्स्ट स्टेप भनेको तपाईँको नयाँ रुल्स अनुसार तपाईँको फर्स्ट स्टेप भनेको चाहिँ कम्पलसरी प्री टेस्ट पास हुनै पऱ्यो। तपाईँले भनेको मिनिमम 45 मार्क्स हान्नै पऱ्यो। त्यो नेगेटिभ रुल्स नेगेटिभ गर्दा पनि तपाईँको के हुनु मिनिमम 45 मार्क्स आउनु पऱ्यो। त्यसपछि तपाईँ बल्ल के भन्छ रिटर्नको पार्ट दिन पाउनुहुन्छ होइन। रिटर्नको पार्ट पनि के छ फरक फरक छ। एनआरबीको छुट्टै छ भने आरबिबी, एडिबिएल एन्ड एनबिएलको पनि के छ छुट्टै छ। एनआरबीको भनेको चाहिँ छुट्टै छुट्टै पार्ट हो अनि आरबिबी, एडिबिएल, एनबिएल भनेको पनि छुट्टै पार्ट हो होइन। एनआरबीको चाहिँ हजुर एनआरबीको चाहिँ दुईवटा फर्स्ट पेपर सेकेन्ड पेपर यो छुट्टै छुट्टै भ्याकेन्सी आउँछ अनि यसको इक्जाम पनि के हुन्छ छुट्टै हुन्छ। तर आरबिबी, एडिबिएल, एनबिएलको चाहिँ फर्स्ट पेपर के हुन्छ कमन हुन्छ। कमर्सियल ब्याङ्क भएको कारणले यिनीहरूको चाहिँ के हुन्छ कमन हुन्छ। सेकेन्ड पेपर चाहिँ तपाईँको के हुन्छ आरबिबी, एडिबिएल र एनबिएलको सेकेन्ड पेपर चाहिँ छुट्टै हुन्छ। आज तपाईँको आरबिबीको भयो भने भोलि ग्याप भएर पछि एनबिएलको हुनसक्छ, त्यसै ग्याप भयो तपाईँको एडिबिएलको पनि हुनसक्छ। त्यस तपाईँको थर्ड स्टेप भनेको तपाईँको के हो, थर्ड स्टेप भनेको तपाईँको इन्टरभ्यू भयो। इन्टरभ्यू भएपछि तपाईँको के हुन्छ कम्प्युटर टेस्टहरू हुन्छ। त्यसपछि कम्प्युटर टेस्ट भएपछि तपाईँको के हुन्छ सिलेक्सन पार्ट भनेको तपाईँको नियुक्ति हुने कि नहुने बारेमा हुन्छ होइन। लोकसेवाकै सबैभन्दा गाह्रो पार्ट भनेको के हो, रिटर्न हो। ब्याङ्किङको पनि के हो तपाईँको रिटर्नै सबभन्दा गाह्रो पार्ट हो होइन। तपाईँले प्री टेस्ट त लगभग पास जस्ट पास मात्रै हुने हो, त्यसमा तपाईँको नो डाउट लगभग लगभग तपाईँको 45 मार्क्स त कन्फिडेन्स भएपछि कन्फिडेन्स होप लुज नगर्नु, तपाईँ प्री टेस्ट त लगभग लगभग पास भइहाल्नुहुन्छ। तपाईँको त्यसपछि बल्ल रिटर्न हो। रिटर्नमा तपाईँको बहुत गाह्रो, रिटर्नमा तपाईँको बहुत गाह्रो हुन्छ होइन। रिटर्नको लागि चाहिँ हामीले के के गर्नुपर्छ, रिटर्नको लागि हामी सुरुमा भनेको फर्स्ट भनेको चाहिँ हामीले के भन्छ सिलेबस बुझ्नुपर्छ। लगभग ब्याङ्किङको सिलेबस लगभग सबै के हुन्छ लगभग 80% जति तपाईँको के हुन्छ सिमिलर हुन्छ। त्यसलाई तपाईँले राम्रोसँग बुझ्नु पऱ्यो। त्यसपछि तपाईँ बुझेपछि त्यसलाई के गर्नु पऱ्यो, डेली बेसिसमा तपाईँले त्यसलाई के स्टडी गर्नु पऱ्यो। स्टडी मात्र नगरेर तपाईँले के गर्नु पऱ्यो, त्यसलाई रिभिजन पनि गर्नु पऱ्यो। रिभिजन गर्दाखेरि तपाईँले के भने लेख्ने बानीको विकास गर्नु पऱ्यो होइन। जसले गर्दा तपाईँको के भन्छ स्पिड बढाउन के गर्छ सपोर्ट गर्छ होइन, हेल्प गर्छ। त्यसै तपाईँ त्यसलाई के भने टाइम म्यानेजमेन्ट गरेर पढ्न सक्नु पऱ्यो। त्यसो तपाईँ त्यसलाई टाइम म्यानेजमेन्ट गरेर पढ्न सक्नु पऱ्यो होइन। त्यसो तपाईँले ब्याङ्किङको लागि तपाईँले लगभग कति 2 वर्ष चाहिँ मिनिमम समय छुट्याउनु पऱ्यो। अनि त्यही 2 वर्ष तपाईँले के कन्टिन्युसली पढ्नुभयो। तपाईँले बिचमा छोड्नु भयो र फेरि सुरुवात गर्नुभयो भने तपाईँलाई फेरि के हुन्छ केही नजाने जस्तो अनुभव हुन्छ। त्यसै कन्टिन्युसली के भन्नु 2 वर्ष चाहिँ कन्टिन्युसली के गर्नुभयो निरन्तर के पढिराख्नु भयो। त्यस अन्तिमसम्म भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धन्यवाद छ। यस्तै भिडियो लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल।